हामीले भनिरहेका थियौँ केपी ओली मुर्दाबाद, किनभने केपी ओली भनेको एउटा निरङ्कुशताको पात्र हुन्। केपी ओली मुर्दाबाद भनेर जब हामी बोल्यौँ उनी आए, मुर्दाबाद भन्ने केपी ओलीलाई, प्रधानमन्त्रीलाई मुर्दाबाद भन्छस् भन्दै ब्वाङका ब्वाङ हाम्रो मुखमा हानेका छन्, कसैको छातीमा हानेका छन्, कसैको संवेदनशील अङ्गमा हानेका छन्। एकदमै संयम र शान्तिपूर्ण र मर्यादित भाषा, फेरि कुनै अमर्यादित भाषा पनि बोलेका छैनौँ, राम्रै भाषा बोलिरहेका थियौँ। बिहान खाइसके पश्चात बेलुका के खाने हो भन्ने समस्याबाट ग्रसित भइरहेका छन्। त्यस्ता नागरिकको 5000 बिल नतिर्दा पनि लाइन काटिने हेर्नुहोस्, अरबौँ अरब रकम चाहिँ बक्यौता नतिर्दा पनि प्रधानमन्त्रीले के भन्नुहुन्छ, पैसा नतिरे पनि पैसा नमाग्नु ठिक छ, तर तिनीहरूको लाइन जोडिदिनु। फेरि जाम जाम मुड्का हान्ने, मुक्का हान्ने, लाठी हान्ने, लाठी त सामान्य कुरा भयो कि हात हालेको दृश्य यति निर्मम भयो। त्यतिखेर त मलाई आफैले सरकारले नागरिकलाई विभेद गर्नु हुँदैन, भ्रष्टाचारको प्रश्रय गर्नु हुँदैन भनेर शान्तिपूर्ण ढङ्गले आवाज उठाइरहँदा एउटा पीडा सामान्य हो नि, योभन्दा खतरनाक पीडा भोग्नुपर्ने दिन आउन सक्छ।
भनेको इन्सपेक्टर आफैले सुरुवात गरेको थियो।
त्यसर्थ यी पीडालाई हामीले पीडा भनेर बसिरहेका छैनौँ। दुख्न त दुखिरहन्छ, दुखाइ नहुने त होइन, हाम्रो हड्डी र छालाको शरीर हो, हेर्नुहोस् होइन, फलामको होइन। नेताहरू चाहिँ विभिन्न क्रममा यति यति नागरिकलाई कहिले रुवाएको छ, कहिले ठगेको छ, कहिले धेरै पीडामा पारेको छ। अब यिनीहरू चाहिँ कसरी डरायो भने अब यी नागरिकहरू भोलि सडकमा आयो भने हामीलाई चाहिँ साँच्चीकै लखट्ने हो है, लखट्ने पो भयो कि, हामी यो सिंहदरबारमा बस्नै नपाउने भयो कि, बालुवाटारमा बस्नै नपाउने भयो कि भने जुन किसिमको त्रास र डर भयो, त्यो डरले गर्दा हामीलाई जब हिजो
ए ए भनेको बङ्गलादेशको अवस्था सिर्जना हुनसक्छ युवाहरूले सडकमा गयो भने भनेर त्यो त्रास हो त्यो।
हुनसक्छ भन्ने डरले गर्दा हिजोबाट त लगभग लगभग त्यो स्थिति सिर्जना भइसकेका पनि छ। त्यो त्रासले गर्दा हामी शान्तिपूर्ण ढङ्गले विद्युत प्राधिकरणलाई दिनुपर्ने बक्यौता रकम व्यापारले दिनुपर्छ, सरकारले नागरिकलाई विभेद गर्नु हुँदैन, भ्रष्टाचारको प्रश्रय गर्नु हुँदैन भनेर शान्तिपूर्ण ढङ्गले आवाज उठाइरहँदा एउटा इन्सपेक्टर हुनुहुन्छ, के समथिङ बम, तिलक बहादुर बम भन्ने इन्सपेक्टर। हामीले भनिरहेका थियौँ केपी ओली मुर्दाबाद, किनभने केपी ओली भनेको एउटा निरङ्कुशताको पात्र हुन्। केपी ओली मुर्दाबाद भनेर जब हामी बोल्यौँ उनी आए, मुर्दाबाद भन्ने केपी ओलीलाई, प्रधानमन्त्रीलाई मुर्दाबाद भन्छस् भन्दै ब्वाङका ब्वाङ हाम्रो मुखमा हानेका छन्, कसैको छातीमा हानेका छन्, कसैको संवेदनशील अङ्गमा हानेका छन्। जस्ट त्यहाँभन्दा अगाडिसम्म ठिक थियो, हामीले विद्युत महसुल बुझाउनुपर्छ, विद्युत महसुल तिर्नुपर्छ, विद्युत प्राधिकरणलाई काम गर्न दिनुपर्छ, भ्रष्टाचारलाई कारवाही हुनुपर्छ भन्ने बेलासम्म ठिक थियो। जब केपी ओली मुर्दाबाद भन्न थाल्यो, ए हाम्रो गडफादरलाई तैँले गाली गर्नु पाउँछस् तैँले भनेर ती तिलक बहादुर बम भनेका इन्सपेक्टर साहबले, इन्सपेक्टर जो एउटा चाहिँ वर्दीको आडमा रहेर गुन्डाको प्रवृत्ति गरिरहेका छन् र उनका गडफादर मानिने केपी ओलीको निर्देशनमा सडकमा आएर हामीलाई दबाउने कोसिस गरिरहेका थिए। त्यही नियोजित षड्यन्त्रबाट आएका रहेछन् भन्ने पुष्टि भयो। तिनले नै त्यस पश्चात हामीलाई जाम जाम मुड्का हान्ने, मुक्का हान्ने, लाठी हान्ने, लाठी त सामान्य कुरा भयो कि हात हालेको दृश्य यति निर्मम भयो। त्यतिखेर त मलाई आफैले अरू त्यहाँ त हेर्नुहोस् है, त्यहाँ त कस्तो अवस्था थियो भने बिचरा यो अनामनगरको डिएसपी साहब हुनुहुन्थ्यो, उहाँले यो अनामनगरको कमान्डमा पर्छ नि त माइती घर त, उहाँले चाहिँ हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् भन्नु उहाँले पछाडि तानिरहनु भएको छ।
भनेको इन्सपेक्टर आफैले सुरुवात गरेको थियो। त्यो मुठभेडको अवस्था तपाईँले होइन, इन्सपेक्टरले सुरु गरे हुन्।
उहाँभन्दा उच्च पदस्थको कर्मचारीले उहाँलाई तानिरहनु भएको छ, तर त्यो आदेश पनि उल्लङ्घन गरेर घुमी घुमी के अझ मलाई एकचोटि हानेको छ, यताबाट फेरि घुमेर आएर हानेको छ। हान्नुपर्ने आवश्यकता के थियो? हामीले के नराम्रो गरेको थियो ल भन्नुहोस् त?
तपाईँको कुनै रेसिपी केही
केही हो त्यही त रिसिपी भने के रहेछ भने केपी ओलीले पठाएका पात्रहरूले त केपी ओलीको विरोध गर्यो भने त उनीहरूले चुपचाप रहेर सहर बस्छ नि त। केपी ओलीले भनेर पठाएको थियो नि त त्यो इन्सपेक्टर तिलक बहादुर बम भन्ने इन्सपेक्टर जो आज सामाजिक सञ्जालमा पनि भाइरल भइरहेका छन्।
भनेको वर्दी लगाएका प्रहरी केपी ओलीको चाहिँ कार्यकर्ता रहेछन्।
प्रहरी होइन त्यहाँ केपी ओलीको कार्यकर्ता हो नि त। प्रहरी भने त नागरिकको सुरक्षाको निमित्त खटिने हो क्या, तर कार्यकर्ता होइन।
होइन, वर्दी लगाएपछि त प्रहरी नै भन्छ नि आम सर्वसाधारणले त।
वर्दी लगाएका सबै मान्छे प्रहरी हुँदैन नि त। वर्दीभित्र पनि त अनुशासनहीन मान्छे हुन्छन्, तस्कर हुन्छन्, भ्रष्टाचारी हुन्छन्, गलत मान्छे हुन्छन्, तिनलाई त हामी प्रहरी मान्न त तयार छैनौँ हामी त। ती प्रहरी मात्र प्रहरी हुन् जसले साँच्चीकै देश र जनताको सुरक्षाको निमित्त, हक र हितको निमित्त मात्र काम गर्छन्। हाम्रो सुरक्षा गर्ने प्रहरी हामीलाई आएर कुट्न खोज्छ, हामी तिनैबाट अशान्त हुनुपर्छ, हामी तिनैबाट असुरक्षित हुनुपर्छ भने त्यस्ता पात्रलाई फुली लगाएको भरमा, ड्रेस लगाएको भरमा प्रहरी मानिदिनु पर्ने हामीले मान्नै तयार छैनौँ भने हामी प्रधानमन्त्रीलाई च्यालेन्ज दिएर हिँडेको मान्छे एउटा फुली लगाएको प्रहरीसँग डराएर बस्छौँ भने, उसलाई हामीले प्रहरी मानेर बस्छौँ भने त्यो त कदापि स्वीकार्य छैन नि त। यसर्थ यसको समग्र प्याटर्न हेर्दाखेरि चाहिँ नेपालका युवाहरू जागिरहेका छन्।
अब मलाई बालुवाटारमा चाहिँ बस्न नदिने अवस्था आयो। बालुवाटारमा मात्र होइन, बालकोटमा पनि यिनीहरू छिर्न सक्छन्, बालकोटबाट पनि लखट्न सक्ने अवस्था आयो, कोहीले खुमलटारबाट लखट्न सक्ने अवस्था आयो, कोहीले बुढाइला कण्ठबाट लखट्ने अवस्था आयो, कोही सिंहदरबारबाट लखटिने अवस्था आयो। यो अवस्था आउनुभन्दा त हामी सुरुमै यिनीहरूलाई चाहिँ प्रतिकार गर्नुपर्छ, हात खुट्टा भाँच्नुपर्छ। उसले त हिजो त इन्सपेक्टर त्यो तिलकबहादुर बमले त मलाई त हात खुट्टा भाँच्ने किसिमले नै आएको थियो भने कुन किसिमको निर्मम प्रहार गरेको थियो तपाईँले हेर्नु भएको छ नि। धन्न हाम्रा केही साथीहरू, शुभेच्छुक साथीहरू आएर मलाई अलि जोगाएको हुनाले म आज सकुशल रूपमा तपाईँहरूको अगाडि आएको छु, हात र खुट्टा चलाएर आएको छु। नत्र भने मेरो अनुहार कस्तो कचाककुचुक पर्थ्यो होला, हात खुट्टा भाँचिन्थ्यो होला। किनकि यिनीहरूलाई के लाग्थ्यो भने यिनीहरूको हात खुट्टा भाँचिदियो भने, यिनीहरूलाई प्रहार गर्यो भने, यिनीहरूलाई दमन गर्यो भने नागरिकहरू भोलिबाट डराएर घरभित्र ढोकाको चुक्कु लगाएर बस्छन् भन्ने जुन एउटा भ्रमपूर्ण कुरा चेतना पालिरहेका थिए। तर हामी त डराएर बस्यौँ त, आइरहेका छौँ। आजै पनि 3 बजे माइतीघरमा सशक्त आन्दोलनको उद्घोष गरिरहेका छौँ। जसले हामीलाई हिजो त्यसो निर्मम प्रहार गरेको छ, जसले हामीलाई निर्मम मुक्का प्रहार गरेको छ, त्यसलाई हामीलाई कानुन उपचार खोज्नको लागि हामी जाँदैछौँ। डराउँछौँ जस्तो लाग्छ, त्यो डराउँछौँ जस्तो लाग्छ भन्ने कसैलाई लाग्छ भने त्यो सबभन्दा तिमीहरू जिन्दगीमा गरेको सबभन्दा ठुलो भुल हो, सबभन्दा ठुलो भ्रम हो। म आग्रह गर्न चाहन्छु त्यो सबै भ्रम पालेर बसेका मानिसहरूलाई, व्यक्तिहरूलाई, शासकहरूलाई त भ्रमबाट बाहिर आउनुहोस् तपाईँहरू छिटोभन्दा छिटो।
भनेको हिजोको दिनमा तपाईँहरूलाई नेपाल प्रहरीले ज्यादती गरेकै हो भन्ने तपाईँहरूको ठाउँमा यही हो।
यस्तो नेपाल प्रहरीले होइन, नेपाल प्रहरी त एकदम राम्रो संस्था हो नि त। नेपाल प्रहरी त तपाईँ हाम्रो सुरक्षाको निमित्त खटिएको संस्था हो। नेपाल प्रहरीभित्र रहेका केपी ओलीको पात्रसँग नजिक भएर केपी ओलीको कार्यकर्ताको रूपमा आएका फुली लगाएका वर्दीधारी गुन्डाले हामीलाई आक्रमण गरे हो क्या। नेपाल प्रहरीले आक्रमण गरे भए त अर्को डिएसपी साहबले त होइन होइन छुट्याउनु पर्छ भनेर ल हेर्नुहोस्, सामान्य एउटा आन्दोलनको हामी त 50औँ आन्दोलन गरेर आएको मान्छे। आन्दोलनको नियम के हुन्छ भने जब आन्दोलनकारीहरूले कसैलाई बाधा पुर्याउन खोज्छन् त्यतिखेर त्यो बाधा नपुगोस् भन्नको लागि सोध एउटा चाहिँ सम्झाइ बुझाइ गरिन्छ। सामान्य अति भयो भने लाठी प्रहार गरिन्छ। त्यस पश्चात आन्दोलनकारीहरू तितर बितर भएनन् भने बल्ल केही अलि निर्मम हुन सक्छन्। तर हिजो त उनीहरूले हामीलाई सम्झाइ बुझाइ गर्दा बित्तिकै हामी उठेर यता आइसकेका थियौँ क्या। उनीहरूले सामान्य अलिकति विवाद हुँदा बित्तिकै हामी संयम भएर बसिसकेका थियौँ। अब संयम भएर बसेको नागरिकलाई सामान्य विद्युत प्राधिकरणको बक्यौता रकम उठाउनुपर्छ भनेर पोस्टर लिइरहेको नागरिकलाई, केपी ओली मुर्दाबाद भन्ने नागरिकलाई एकचोटि हानेको होइन क्या, घुमी घुमी हानेको छ हानेको छ, ए केपी ओलीको विरोध गर्छस्, हाम्रो गड फादरको विरोध गर्छस्, गड फादरलाई मुर्दाबाद भन्छस् भनेर हान्नुले के देखिन्छ, के प्रमाणित भयो भन्नुहोस् त? के
भनेको सडकमा उत्रिने युवा भनौँ सर्वसाधारणले अहिलेको सरकार अथवा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्न पाइँदो रहेनछ भन्ने पनि हो त। त्यसो भए के हो?
मैले त अघि पहिलेबाट भनिरहेको थिएँ, यो सरकार जुन नियतबाट जुन उद्देश्यबाट बनेको छ, इतिहासको सबैभन्दा कलङ्क रूपमा स्थापित हुने सरकार हो, इतिहासको सबैभन्दा बढी अपराधी सरकार हो र क्रूर सरकार हो। यो सरकारको बेलामा नागरिकले बोल्न पनि गाह्रो छ, सडकमा हिँड्न पनि गाह्रो छ। हिजो आजसम्मका यत्रा
होइन, सुशासन दिन्छ भने ओली सरकारले दिन्छ भन्ने कुरा छ। तपाईँले त कुटाइ खानु भएको छ, स्वाभाविक रूपले पनि त्यो भन्नु स्वाभाविकै हो।
कसले दिन्छ, कसले दिन्छ ल भन्नुहोस् त? सुशासन दिन्छ भने ओली सरकार दिन्छ। ओली सरकारकै मन्त्रालयको मन्त्रीमण्डलको जम्बो टिम हेर्नुहोस् त, को छ सुशासन? आज ऊर्जा मन्त्री को छ? दीपक खड्का। त्यही मान्छे स्काउट भवनको जग्गा आफ्नो नाममा सारी गरेर आफू जो भ्रष्टाचारी छ उसले के गरिरहेको छ, कुलमान घिसिङ जस्ता सत्ता सपुतलाई कारवाही गर्छु भनेर अगाडि बढिरहेको छ। त्यो सही मान्छे हो। एउटा त्यो पात्र छ जो चाहिँ नक्कली भुटान शरणार्थी काण्डमा चाहिँ खुलेआम नाम आएर बिचरा अब कारवाही गर्न सकेनन्, आफ्नो गठबन्धन भत्किन्छ भन्ने डरले कारवाही गर्न सकेनन्। त्यो पात्र आज परराष्ट्र मन्त्रालयको प्रमुखको रूपमा बागडोर समानिरहेको छ। स्वयं केपी ओली भनौँ न, गिरिबन्धु टी स्टारका प्रकरणका मान्छे होइनन्, नाइके होइनन्, टिकापुरका नाइके तिनै के अरे आर्जु राणा होइनन्, त्यही अर्थमन्त्री को छ अहिले ललिता निवास प्रकरणमा जग्गा घोटाला गरेर जग्गा फिर्ता गरिदिएर माफी पाएका मान्छे होइनन्। अनि यस्तो सरकारबाट हाम्रो सुशासन हुन्छ भनेर तपाईँले भन्न मिल्छ? हामी पत्याउँछौँ, जनताले पत्याउँछन्। यो किमार्थ पत्याउने विषय होइन।
भनेको हिजोको घटनाले तपाईँहरू हतोत्साहित हुनु भएको छैन, अझै सशक्त रूपले अगाडि बढ्नुहुन्छ भन्ने कुरा हो। त्यसो भए के हो त?
सर हतोत्साही भएको भए त म यसरी बोल्थेँ होला र हतोत्साही भएको त म त रुँदै बस्थेँ होला।
के हुन्छ तपाईँहरू अब के गर्नुहुन्छ?
हजुर म त बोल्दिनँ, मलाई डर लाग्यो भनेर कोठाभित्रै चुक्कु लाएर मजाले सुत्थेँ होला। आज पनि यहाँभित्र टाटा छन्, विभिन्न टाटा छन्, टाटा लिए तापनि यो हाम्रो देश दुखिरहेको बेलामा मेरो दुखाइ सानो हो। यो मेरो दुखाइ केही पनि होइन, देशको दुखाइ ठुलो हो। मेरो पीडा केही पनि होइन, देशको पीडा ठुलो हो। मेरो समस्या केही पनि होइन, देशको समस्या ठुलो हो भनेर आज हामी मर्न हिँडेका छौँ क्या? मर्न हिँडेको मान्छेलाई सामान्य लाठी हानेर, मुड्की हानेर, लौरो हानेर हामी तर्सिन्छौँ भन्ने लाग्छ। यो देश तिनै इतिहासले, तिनै पुस्ताले बनाएको देश हो। हिजो 7 सालको क्रान्तिको लागि 5 जना व्यक्तिले 7 सालको क्रान्तिमा राणालाई फालेको देश थियो कि
यो हिजोको बेलाको अवस्था फरक थियो, आज त्यो अवस्था छैन नि त।
कहाँ फरक छ भने हामी तिनैका सन्तति हौँ, तिनैको खुनहरू हाम्रो रगतमा बगिरहेको छ, ती एउटा चाहिँ गर्व हामीसँग छ, त्यही क्षमता छ, त्यही हुटुटी छ, त्यही जुनुन छ। कहाँ हामी त्यो थाकेको भए तपाईँ हामीलाई कतिपटक, मलाई त कतिपटक यो त पहिलोचोटि त होइन, हेर्नुहोस् आजभन्दा कैयौँ पटक कहिले हिरासत लगाएको छ, कहिले कुट्दै लगाएको छ, कहिले कारागार लगाएको छ, कहिले हाम्रो हतकडी हाम्रो हातमा जन्जिरले बाँधेको छ, कहिले चिसो सिँढीमा पल्टाएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ। हामी झुक्यौँ, हामी कमजोर भयौँ कि झन् सशक्त भएर उठेका छौँ त? हामी कमजोर हुनेवाला छैनौँ। हामी चुप त्यो दिन लाग्छौँ जुन दिन सुध्रनेछन्। सुध्रिने यिनीहरूको मौका त मैले देख्दै देख्दिनँ, सुध्रिने कुनै पनि एङ्गलबाट मैले देख्दै देख्दिनँ। हामी त्यो दिन मात्र संयमित हुनेछौँ जुन दिनबाट नागरिकले न्याय पाउनेछन्, नागरिकले सुशासनको प्रत्याभूति गर्न पाउनेछन्, यो देश नेपालको सार्वभौमिकता रक्षा हुनेछ, यो देशको राष्ट्रियताको रक्षा हुनेछ। त्यो दिन मात्र हामी संयमित र चुपचाप लाएर बस्नेछौँ। तबसम्म हामी चुपचाप लाग्दै लाग्दैनौँ।
भनेको आन्दोलनको निरन्तरता जारी नै छ। त्यसो भए
आन्दोलनको त अब आँधी बेहेरी आउँछ।
भनेको हिजोको कुटपिटले असर पार्दैन भन्ने पनि होला त्यसो भए, होइन?
हिजो तपाईँलाई म भनिदिन्छु, हिजो यिनीहरूले यस्तो हाम्रो आन्दोलनलाई यति समर्थन गरे कि अप्रत्यक्ष रूपमा समर्थन गरे हो क्या। शान्तिपूर्ण ढङ्गले गर्न दिएको भए के हुन्थ्यो आन्दोलन? यसो 4-5 जना साथीले देख्नुहुन्थ्यो होला, नागरिकमा यो किसिमको उत्कर्ष पनि आउँदैन थियो होला, यो किसिमको फ्रस्ट्रेसन पनि आउँदैन थियो होला कि। कता कता उनीहरूले भाँड्न खोजे जस्तो पनि लाग्छ भने कता कता त यो आन्दोलनलाई सहयोग गरे जस्तो लाग्यो भने हिजो हामीलाई कुटेर, हामीलाई लछारेर पछारेर नियोजित र षड्यन्त्र ढङ्गले हाम्रो आन्दोलनलाई तुल्याउन खोजेर आम नागरिकलाई झन् उचाल्ने काम गरेका छन्, झन् सहयोग गरिरहेका छन्।
तर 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 बाहिर अर्कै हल्ला छ है सोमजी, यदि हिजोकै शैलीमा युवाहरू फेरि सडकमा आयो भने चाहिँ अब चाहिँ घर घरबाट चाहिँ थुतेर लगाएर भए पनि चाहिँ कस्टडीमा राख्ने हो भन्ने कुरा छ। अब के हुन्छ?
कस्टडी
तपाईँहरू अब यो किसिमको आन्दोलन गर्न फेरि तयार हुनुहुन्छ?
त्यसो भए कस्टडी बनाउनुको लागि सुरु गरोस् यो सरकारले। यी नागरिकहरू यो अहिलेको कस्टडीमा अट्नेवाला छैनन्। प्रत्येक घरलाई भाडामा लिएर जेल बनाउन सुरु गर्नुपर्छ। कतिलाई थुन्छ? थुन्न सक्छ नागरिकले? नागरिकलाई कति जेलसम्म थुन्न सक्छ? कति जेलसम्म नागरिकको आवाजले बन्द गर्न सक्छ? देखाओस् त, हामी त तयार छौँ। ल हेरोस्, त्यो दिन आओस् त। हामी नागरिकलाई घर घरबाट थुतेर जेलमा लैजान्छन् कि यी शीर्ष नेतालाई?
होइन, नागरिक भन्दा पनि सडकमा जसले विध्वंस मचाउँछ, अराजक शैली बनाउँछ, त्यसलाई अब।
ठिक छ, ती नागरिक होइन सर, हामी नागरिक होइन भने हामी नागरिकको रूपमा गएको होइन र कुनै दलालको रूपमा गएको त होइन नि, हामी नागरिकको रूपमा गएको हो। हामी जस्तै नागरिकलाई थुन्ने हो नि त। त्यो दिनभन्दा अगाडि नै यिनीहरूका बालुवाटारमा गएर थुतेर बाहिर ल्याउने हो कि खुमलटारमा गएर थुतेर बाहिर ल्याउने हो कि यता बालकोटमा गएर बाहिर ल्याउने, थुतेर बाहिर ल्याउने हो कि बुढानीला।